नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
मुर्खु भन्ज्याङमा तपाई लगायत तपाईको सम्पूर्ण टिमलाई स्वागत छ।
धन्यवाद। यसरी नै तपाईँको साथ, सहयोग र माया पाइरहे भने शान्ति सुरक्षामा कुनै कमी हुन दिन्न। अनि भन्नुहोस्, के छ गाउँको अवस्था?
अब यो गाउँ चाहिँ एकदम सुन्दर, शान्त, विशाल भने जस्तो छ हेर्नुहोस्। अब सबैभन्दा राम्रो कुरो चाहिँ नि यो गाउँमा अहिलेसम्म एउटा तिलको दानो समेत चोरी भएको घटना मलाई चाहिँ थाहा छैन इन्सपेक्टर साहब।
ए चोर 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 चोर।
मैले बुझेँ, यो गाउँमा अहिलेसम्म तिलको दाना पनि चोरी भएको छैन, होइन?
हजुरलाई स्वागत छ।
कम्ता गाह्रो भयो त ल हामीलाई। यत्रो दिन रुख भएर बसियो, न एउटा रुख तस्करी गरेर कटाउन सकियो, न केही उपलब्धि। भुत्लो भाङ ताकझार।
ए हजुरबा, अरू उपलब्धि नभए पनि कमसेकम हामी पुलिसबाट त बच्यो नि त, त्यो त उपलब्धि हो नि त फेरि।
के हो त साँच्ची।
अब गाउँ जाने हो।
लागौँ।
लुगा जस्तो छ यार, यही लाउँ।
ओइ सियाल, मलाई दिनको 10वटा रुख काटेर बुझाउँछु भने होइन,
हो,
अहिलेसम्म एउटा बुझाउन सकिस्? के हो पारा तेरो?
चिन्ता नलिनु साहुजी, मैले जङ्गल फडानी गर्नको लागि टोलीलाई पठाइसकेको छु। एक दुई दिनभित्रमा सबै काठ तपाईँको आउँछ, ढुक्क हुनुहोस्।
एक दुई दिनभित्र काठ आएन भने मेरो एडभान्स फिर्ता गर्नुपर्छ।
हस्।
अनि भन्नुहोस्, यो सामुदायिक जङ्गलको अवस्था के छ?
हजुर, यो चाहिँ छावाखोला सामुदायिक जङ्गल हो, हेर्नुहोस् है। यसको अध्यक्ष मै छु। अब मेरा पालामा एउटा रुख काट्ने काम पनि भएको छैन। यो वन तस्करी भन्ने त नामो निशानै छैन।
के बिजोग गर्नु बिरा, केही काम गरेन होइन तिमीहरूले मेरो? तिमीहरूसँग मैले सम्झौता गरेको छावा खोला सामुदायिक वनको काठ तस्करी गर्नको लागि हो। यही हो भने यस्तो काम गरेको? के मुखुन्डो लगाएर अब खोला, म अर्को मान्छे हाल्छु।
ए तस्करी, यहाँभित्र को छ भन्?
या पाँडे र कक्रोच छ सर।
तैँले झुटो बोलेको त होइनस् नि?
झुटो बोले होइन सर, झुटो बोले भए जे सजाय पनि भोग्न तयार छु। सबै प्लान यो दुइटाको।
ए केटा, यिनीहरूलाई खोल।
हस् सर।
ए लुबन, यो दुई मध्ये को पाँडे हो को कक्रोच हो?
यो पाँडे पनि होइन, कक्रोच पनि होइन, यो बुढाथोकी होइन, ज्यामादुत।
प्रहरीसँग झुट बोल्ने? ए लिएर हिँड्ने यिनलाई। सामुदायिक वनमा काठ तस्करी त फिट्टिकै रहेछ होइन अध्यक्षज्यू? मलाई अब अध्यक्षज्यूमाथि पनि शङ्का लागेको छ।
होइन होइन, थिएन नि त। ए इन्सपेक्टर साहब,
ए नाति, होइन यो रुख लुगाको त बिछट्टै डिमान्ड छ कि के हो? हामीले फुकाल्न पाएको छैन, अर्कोले लाइवरी पुलिसले ल्याइसक्यो। के अचम्म हो यो। इन्सपेक्टर साहब, होइन के बिराम गरेर समातेको यिनीहरूलाई?
यिनीहरूले जङ्गलको काठ तस्करी गरे, तस्करहरू हुन् यिनीहरू।
ठिक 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 ठिक, तस्करी गर्नेलाई त छोड्नै हुँदैन है, छोड्नै हुँदैन।
हो,
सकभर यो बाउलाई जन्म कैदमा धकेलिदिनु होला इन्सपेक्टर साहब।
त्यति चाहिँ गर्नु पर्यो।
अनि सुन्नुहोस्, तपाईँलाई केही सल्लाह सहयोग सुझाव चाहियो भनेदेखि यो गाउँमा हामी जस्ता इमान्दार जनता पनि छौँ है हजुर।
हस्, प्रहरीको काम नै जनतासँग साझेदारी गर्नु हो। मलाई खुसी लाग्यो तपाईँहरू जस्तो मान्छे पनि यो गाउँमा छन्।
तपाईँले मान्छे चिन्न अझै समय लाग्छ है इन्सपेक्टर साहब, भर्खर आउँदै हुनुहुन्छ।
हेर्न यो च्वाचे के खान पाउँछु भनेर पछि लाग्यो होला है इन्सपेक्टरको। नाति, अब ढुक्क भयो होइन त हामीलाई? इन्सपेक्टर साहब पनि नयाँ आउनु भएको रहेछ।
हजुर बा, जो स्लो मोसनमा भन्नुपर्दा हाम्रो सम्पूर्ण केस डिसमिस।
नाति, लु एकछिन बसौँ।
बस्ने भन्दा पनि नि हजुर बा, जो स्लो मोसनमा घरतिरै लाग्नु पर्ला हो।
जानु र भने
घर जानुपर्छ।
जाउँ न त जाउँ। नाति, हामीले जङ्गलमा धेरै दुःख गरेर यत्रो समय बितायौँ। अहिले छुट्टिन लाग्दाखेरि एकदमै मन अमिलो भएर आइरहेछ भने। नाति, सम्झी त एकचोटि हामीले कस्तो कस्तो काली लाग्दो क्षणहरू बितायौँ। आत्मीयता हुनको लागि उमेरले छेक्दो रहन्छ नि होइन? हेर, अब हामी त चट्टान भएको छौँ, हामीलाई कसैले पनि केही गर्न सक्दैन नि होइन त?
मेरो एउटा नाति छ, नाति भन्दा पनि माथि साथी छ। साथी, यो दोबाटो चाहिँ कहिल्यै नआओस् भनेको आइटा गोनी डाम्नु छुटिन पर्यो नि त। अब हामी नाति यो छुटिन पर्दाखेरि चाहिँ मनै पुरै भक्कानिएर आउँदो रहेछ यार।
मलाई पनि कस्तो कस्तो भइरहेछ हजुरबा। यसो गरौँ, हामी एकैछिनमा त्यहाँ चिया पसलमा भेटौँ न।
आज चाहिँ नभेट्नु होला नाति, त्यो कारागारभित्रको पीडा, जङ्गलको एकदमै दर्दनाक अवस्थाले गर्दाखेरि मलाई यो एकदम मेन्टल्ली रूपमा स्ट्रेस बढेको छ के। आज चाहिँ म दिनभरि जस्तो कटेजमै सुतेर आराम गर्छु होला। भएन भनेदेखि म बाहिरिन पनि सक्छु होला आज, त्यही भएर आज नभेटौँ।
त्यसो भए हामी भोलि चाहिँ बिहानै भेट्नुपर्छ है हजुरबा।
बिहानै ल।
अँ।
खै आगै बलेन छोरो, आगै बलेन।
म कहाँ तपाईँको छोरो त? ए के भनिरह?
चुप! त झगल्टेका झगल्टा लुछौँ, बाउलाई छोरो होइन भन्छ। म चिन्दिनँ मेरो छोरो, म चिन्दिनँ। त नडरा बाबु कक्रोचे, तँलाई थाहा छ तेरी आमा त यत्रो हुँदाखेरि तँलाई छोडेर गयो नि। तर नडरा, तेरो बाउ छ, अब तेरो बाजा म बजाउँछु।
ए बाउ, तिमी के भएको? तिम्रो छोरो कक्रोच म हो कक्रोच, तिम्रो छोरो।
यसलाई त बाजा बजाउँछु, बाजा बजाउँछु।
यो खुस्के जस्तो छ, अब ज्यान त जोगाउनु पर्यो नि। लागेन त।
ताला बेतालका तालु चिन्डेहरू मेरो छोरो भन्दै दाबी गर्दै आउँछन् है। म मेरो छोरो चिन्दिनँ, मैले जन्माएको छोरो। मेरो छोरो ऊ खोइ, मेरो छोरो खोइ खोइ।
राम राम राम। ए जाम्ना, आफू बस्ने कटेज भट्काएर के गरे यो? ओइ बाहिर आइज, बाहिर आइज, बाहिर आइज। शिव, मैले कति दुःखले जोडेको एउटा झिटी त्यो पनि भट्काएर ध्वस्त पारिदियो यो जाम्नुले। आफू बस्ने घर पनि कसैले भट्काउँछन् मुला।
भर्खर एउटा दुश्मनको बङ्कर ध्वस्त पारियो। अब देशभर यसरी नै धावा बोल्दै जाने हो। कुती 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 चै चै चै, कुती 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 चै चै चै, कुती कुती। तँलाई साँडे
ए जाम्नु, म पाँडे, तेरो काका। के भन्या त्यो?
अर्काको घरमा लिड पसार्न आएको होला होइन? खुरुको जा, अझ भुक्छस् कुकुर।
ए ल ल ल,
ए हजुर बा, तिमी त दिनभरि घरमै सुत्छु भनेर गए मान्छे, कता?
कता कता मेन्टली स्ट्रेस भयो, घरमा गएर आराम गर्छु भनेर पुग्या मात्रै के थिएँ, जोइन्टेले त मलाई त चे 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 आ भन्छ। के भएको यो? मलाई त झन्नै मारेको, ज्यान जोगाउनलाई पो भाग्या म त।
त्यही त मेरा बाउ पनि उहाँ घरमा म पुग्दाखेरि एउटा चिन्डेलाई मेरो छोरो भनेर सुमसुमाइरहेको छ। ए बाउ तिम्रो छोरो म हो भने बङ्का बङ हानेर मलाई पनि कुदाए। के भएका यिनीहरू?
त्यही छ अचम्म के बले होइन यो।
हो।
यसलाई दुःख बिसाउँछ, जाउँ जाउँ त।
ए आपे के सोचेर बसिरह?
तेरिका नाति लात्ताले नहान्न, किन हाने? बलु त्यो जोइन्टेले त मलाई झन्नै मार्यो नि त। खोपीका बाउले पनि यसलाई कुट्यो अरे। यो गाउँका मान्छेहरू एक्कासी यो के भएको केही थाहा छ तिमीलाई? हे तेरिका बलु के हेर्या के?
तैँले हामीलाई एउटा सहयोग गर्नु पर्यो क्या।
गाउँमा सबैभन्दा इमान्दार चाहिँ यही एउटा बले छ। ल
मेरो साथी हो नि त हजुरबा।
बस भन्नु, बसेरै सबै कुरो भन्न जस्तो छ। बलु यो जोइन्टे र खोपीका बाउको चाहिँ चुकुल हिँडेकै हो त।
मेरा कुल देउता माफ पाऊ, मबाट गल्ती भएकै हो। म तपाईँहरूलाई आज चित्त बुझ्दो तरिकाले पूजा गर्छु। पहिला घन्टी बजाउँछु।
ए हजुर के भन्छ यो?
मेरा देउता, मेरा देउता,
ए
मेरो भगवान,
ए बले
मेरा कुल देउता, लु प्रसाद ग्रहण गरौँ। कुल देउताहरू, तपाईँहरूले प्रसाद ग्रहण गर्नु भएन, म आफै गरिदिन्छु। पुलिस इन्सपेक्टर पनि त्यो कान हल्लाइ देख्दा चाहिँ निकै कडा छ जस्तो छ। जति नै कडा भए नि मलाई के मतलब, नबिराउनु नडराउनु।
काकु, यो गाउँमा हामी 2-4 दिन नहुँदाखेरि के उधुम मचेको हो यस्तो?
के के भयो?
दानवत्यो बलि राजा दानव।
डाक्टर साहब, यी तिनैजनाको यो पेच खुस्केछ, यिनीहरूलाई त्यो करन्ट लगाएर भए पनि लाइनमा ल्याइदिनु पर्यो।
के भन्छ? यस्तो बिराम पनि काहीँ त्यस्तो करेन्ट लगाएर ठिक हुन्छ भने नचाहिँदो कुरो गर्छ।
हुन्छ हुन्छ ल ल झोसिहालौँ झोसी। ल चल कहाँ यो बिरामी हो त उन्या? बिरामी चाहिँ तल बसेका जति चाहिँ यो पेच खुस्केका वालाहरू हो।
तल आएर झोसौँ न, चुप लाग।
यसको टाउको यता गर्नु।
तर यो करेन्ट लाएर बिरामी निको हुने।
के गर्यो? के गर्यो?
करेन्ट लगाएर पनि बिरामी निको हुन्छ? म नआएको भए त बिताइसकेको रहेछ नि यसले।
को तपाईँ?
हेर्नुहोस्, यस्ता मानसिक सन्तुलन बिग्रेका रोगीहरूलाई मैले धेरै उपचार गरिसकेको छु, उहाँहरूलाई पनि ठिक हुन्छ।
पापा।
पापा खाने, पापा खाने, पापा।
ल हेर, यी जामुनाहरूलाई पछि लगाउने उपाय त पापा परेछ त। अघि नै हामीले पापा भनिदिन पाएको थियो भने त पछि लाग्थ्यो नि त, कम्ता गाह्रो पर्यो यहाँ ल्याउनलाई। धेरै बेर पो लाउने भयो त। उपचार गर्न भनेर त हाम्रा बिरामीहरू लिएर गयो, साँच्चै निको भएर आउला नि त भने।
यसले कहाँबाट सक्नु, यसले जानेकै छैन केही पनि। यो रोग भनेको झोसेर ठिक गर्नुपर्छ, त्यो मलाई बाहेक अरू कसैलाई थाहा छैन। त्यसैले झोसौँ
झोस्ने त हो नि, बिरामी लिएर गएछ उता। अनि त्यही त।
के भन्छ यो?
झोसौँ, मजाले झोसौँ।
ल बधाई छ तपाईँहरूलाई, तपाईँहरूको बिरामीको उपचार हुँदैछ, एकछिनमा निको हुन्छ।
अनि यो चाहिँ को नि?
यो पनि त मानसिक रोगी हो नि, उपचार कक्षामा त बस्नै मान्दैन। ओए हिँड।
साङ्लो बरु तपाईँ हाम्रो यो 6 वर्षको बेरोजगारी दोस्ती कहिलेसम्म? अब त केही सोच्नु पर्यो नि, कमाउनु पनि पर्यो, बाँच्नु पनि पर्यो।
हो, यो कुरा चाहिँ हामीले आजभन्दा 6 वर्ष अगाडि सोचेको भए राम्रो हुन्थ्यो। फेरि पैसा कमाउने कुरामा चाहिँ म एकदमसँगले सधैँभरि एग्री हो नि त।
प्लिज साङ्लो बरु एउटा खतरनाक आइडिया निकाल्नु पर्यो।
समय, काल र परिस्थिति अनुसार काम गर्न सिक्नुपर्छ। हामीले मालामाल पैसा कमाउने मास्टर प्लान मसँग छ। आइडिया।
मैले भने होइन, यो मान्छेले खतरनाक आइडिया निकाल्छ भनेर। आइडिया चाहिँ के हो साङ्लो बरु?
चुप लाग आपे।
हस्,
आइडिया भन्ने होइन, काम गरेर देखाउने।
मैले भने होइन, आइडिया भन्ने होइन, काम गरेर देखाउने।
के खालको चाहिँ यो घामट मान्छे हो, एकदमसँगले मेरो पारो तताइसक्यो यहाँ चाहिँ।
टोली साइलेन्ट।
मुभ बोल्ने भन्दा पनि मुभ गर्ने हो।
ए है ए है, होइन तपाईँहरू पराल किन आउनुभएको? ल मसँग एक कुन्यु पोखरेल धानको पराल छ, के त भन्दाखेरि आखिरमा हो नि त, सर्लक्क परेको छ, भुसा काट्न कायदाको छ, भाउ मिल्यो भने बेच्ने हो।
भले तँलाई क्यामेरा चलाउन त आउँछ नि?
आउँछ, पर्फेक्टली आउँछ।
अनि यदुमे सम्पादन गर्न त आउँछ नि?
हजुर, एकदमसँगले भिडियो सम्पादन त मेरो पेसा नै हो, सिक्दैछु।
गुड। हामीले यो ठाडो टेलिभिजन भन्ने युट्युब च्यानल खोलेको त थाहा छ नि त। अब यो ठाडो टेलिभिजनमा हामीले भाइरल हुने खालका अलौकिक चिजहरू खिचेर हालियो भने त्यो चिज भाइरल भएर चाहिँ मालामाल पैसा कमाइन्छ क्या हामीले।
गरौँ, गरिहालौँ।
गर्न त गर्ने हो, तर भाइरल हुने चिज चाहिँ के होला?
साथी हो, भाइरल हुने कन्टेन्ट भेटियो।
भाउ त मिलिहाल्छ नि।
पहिला पराल हेरौँ न, होइन दाजु?
हो नि, पहिला पराल हेरौँ।
हेर्ने भए हेरौँ, लु हेर्नुहोस् ल।
दर्शकवृन्द, हाम्रो ठाडो टेलिभिजन मार्फत तपाईँहरूलाई हामी एउटा भीषण आगलागीको दृश्य देखाइराखेका छौँ। यो एउटा परालको कुन्यु हो। यो परालको कुन्युमा कसले आगलागी गरायो भन्ने विषयमा अहिलेसम्म जानकारी प्राप्त भएको छैन, तर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भीषण आगलागी सुरु भएको छ। यो कसको परालको कुन्यु हो भन्ने कुरा पनि अहिलेसम्म जानकारीमा आएको छैन, तर तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ यहाँ भीषण आगलागी सुरु भएको छ। हुनसक्छ यो एउटा गरिब किसानको परालको कुन्यु रहेको हुनसक्छ। सायद आग लागेको घटना थाहा पाएर हुनसक्छ केही स्थानीय बासिन्दाहरू घटनास्थलतर्फ आउँदै हुनुहुन्छ। आग लागेको घटना थाहा पाएर हुनसक्छ केही स्थानीय बासिन्दा जस्तो लाग्छ परबाट कुदेर आइराख्नु भएको छ। खासमा उहाँलाई त म राम्रोसँग चिन्न त चिन्दिनँ, तैपनि उहाँ स्थानीय बासिन्दा हुन सक्नुहुन्छ। उहाँ आइसक्नु भएको छ, प्रतिक्रिया लिनेछौँ।
राम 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 राम
दाजु दाजु दाजु, यो आग लागेको घटना कसरी भयो होला, तपाईँलाई के जानकारी छ?
होइन भन, आफ्नै परालको कुनेमा आगो लागेर यो के खिचिरहेको तैँले?
होइन, यो हाम्रो ठाडो टेलिभिजन।
ठाडो टेलिभिजन
ए बाबु, ए ए ए भाग, ए ए मार, कुदो, ए कुद।
हामीलाई बेच्ने भनेको परालको कुनै यो रहेछ, छोरो चाहिँले राँको लगाइदिएछ।
तर आज बाबुले चाहिँ झन्डै मारेन। भिडियो भाइरल हुन्छ भन्ने हिसाबमा परालको कुन्युमा आगो लगाइहाल्यो, मर्नलाई आफ्नै कुन्यु परेछ। मलाई त्यो पनि थाहा थिएन। तर नि साथी हो, एउटा कुरा चाहिँ के ढुक्क हो भने त्यो परालको कुन्युको लगानी पनि उठाउँछ यो भिडियोले। त्यो लगानी उठाइवरी हामी प्रोफिटमा चाहिँ जान्छौँ क्या, स्योरै हो फेरि।
होइन के पारा हो तपाईँको, एकदमसँगले लगानी मात्रै उठाएर हुन्छ, यत्रो आइडिया लगाइसकेपछि
एडिटर साहब सुरु गरौँ न काम, फुटेज हालौँ।
अब हुँदैछ नि त। अब फुटेज हेरौँ कस्तो छ, अब कति उठ्ने खालको छ। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। होइन के पारा हो ए क्यामेराम्यान बलरामजी, तपाईँको एकदमसँगले कार्ड त खाली छ त, फुटेज एउटै छैन, कसरी खिच्नुभयो तपाईँले चाहिँ?
ओए आपे, तैँले के गरेर खिचिस्? त्यो क्यामेराको रेकर्ड बटन त थिचा थिइस् नि।
ए आमा हो, क्यामेरामा रिकिट बटन पनि हुन्छ बरु।
ए आपे, यो आपेले डुबाएछ नि त यहाँ। तँलाई मैले क्यामेरा चलाउन आउँछ कि आउँदैन भनेर सोद्धाखेरि तैँले के भनेको थिइस्?
आउँछ भने थिएँ।
फुटेज खोइ, फुटेज खोइ, त्यत्रो आगो लाएर खिचेको परालको कुन्युको फुटेज खोइ।
एडिटर केही पनि देखाउँदैन।
के पारा हो यो तपाईँको, एकदमसँगले देखाउनका लागि त क्यामेरामा रेकर्ड बटन पनि थिच्नु पर्यो नि तपाईँले। यो तरिकाले त भएन नि त, क्यामेराको अब भाडा कसरी उठाउने हो?
ल त म मर्छु क्या आज।
यसरी झगडा गरेर चाहिँ हुन्छ? अब काम साटेर गरौँ। यो क्यामेरा कक्रोचजीले लिनु, यो ठेडुलको बलरामजीले लिनु।
यसको चाहिँ रिकिट बटन कहाँ छ भनिहाल्नु है, अहिले दबाएर राख्छु म।
चुप लाग आपे। त्यसमा रेकर्ड बटन हुँदैन, त्यसमा अन अफ भन्ने हुन्छ, अफ हुन्छ अन गर्ने त्यसलाई। अब भिडियो चाहिँ के को बनाउने होला त?
ल भन्नुहोस्, किन आउनुभयो भाइहरू?
हामीले चाहिँ अहिले ठाडो टेलिभिजन भन्ने युट्युब च्यानल खोलेको छ। अनि यो हाम्रो युट्युब च्यानलमा चाहिँ मुख्यमन्त्रीज्यूको एउटा अन्तर्वार्ता राखौँ कि भनेर हामी यसो हजुरलाई निमन्त्रणा पो गर्न आएको।
पाउ कष्ट गरिदिनु हुन्छ कि?
हेर्नुहोस् भाइहरू, पहिलो कुरा त मलाई यो इन्टरभ्यू, प्रचारबाजी, मिडियाबाजी पटक्कै मन पर्दैन है। किनभने यो बेला भनेको कुराभन्दा पनि बढी काम गरेर देखाउने बेला हो, विकास गरेर देखाउने बेला हो।
त्यही भएर भाइ यो इन्टरभ्यू सिन्टरभ्यू चाहिँ नगरौँ होला है। यदि इन्टरभ्यू लिनै छ भने वडाध्यक्षको लिनुहोस्, मेयरको लिनुहोस्, अरूहरूको लिनुहोस्, मेरै किन चाहियो र इन्टरभ्यू?
होइन मुख्यमन्त्रीज्यू, एक त हामी यहाँको स्थानीयवासी जनता, त्यस पछाडि हाम्रो टेलिभिजनै नयाँ पऱ्यो, ठाडो टेलिभिजन, नयाँ टेलिभिजन। यस टेलिभिजनबाट हजुरले बोलिदिँदाखेरि यो प्रदेशभरिका जनताहरूले तपाईँको भिजन र कामको बारेमा सुन्ने र हेर्ने मौका पाउँछन् भन्ने कुरा पनि हो।
ल ठिकै छ भाइहरू, म तपाईँहरूको यो ठाडो टेलिभिजनमा इन्टरभ्यू दिन आउने भएँ, त्यसको तयारी गर्नुहोस्, तपाईँहरू जानुहोस्।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ ठाडो टिभीमा र आजको हाम्रो अतिथि हुनुहुन्छ मुख्यमन्त्रीजी। मुख्यमन्त्री, स्वागत छ तपाईँलाई ठाडो टिभीमा।
धन्यवाद।
हाम्रो ठाडो युट्युब च्यानल हो, ठाडै प्रश्न सोध्छौँ र ठाडै उत्तर चाहन्छौँ। तपाईँले कति पढ्नु भएको छ?
मैले आफूलाई चाहिने जति पढाएको छु भाइ।
तपाईँ मुख्यमन्त्री किन बन्नुभयो?
तपाईँ यो ठाडो युट्युब च्यानलको पत्रकार किन बन्नुभयो?
प्रश्न सोध्न। तपाईँ मुख्यमन्त्री किन बन्नुभयो?
जनताको सेवा गर्न बन्या।
तपाईँले आजसम्म जनताको लागि के सेवा गर्नुभएको छ?
के प्रश्न त? जनताको सेवा गर्नलाई भनेपछि अब के कसरी भनौँ मैले?
मुख्यमन्त्रीजी नअकमकिनुहोस्, तपाईँले मेरो प्रश्नको उत्तर दिन सक्नुहुन्न भने उठेर जाँदा हुन्छ।
ओके,
मुख्यमन्त्रीजी, मुख्यमन्त्रीजी, मुख्यमन्त्रीज्यू, म फेरि पनि भन्दैछु, मेरो प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ यहाँबाट उठेर जान सक्नुहुन्छ।
म उठेर किन जाउँ भाइ? म बसेरै गइरहेको छु। यहाँ उठ्यो कि भाइरल हुन्छ? मलाई भाइरल हुनु छैन, बुझ्नुभयो?
ए के तमासा भइरहेछ यहाँ?
उहाँहरूले ठाडो टेलिभिजनबाट मलाई इन्टरभ्यू लिनु भनेर बोलाउनु भएको है। इन्टरभ्यू लिँदा लिँदै उहाँहरूले बकवास गर्नुहुन्छ भने तपाईँ उठेर जान सक्नुहुन्छ भनेर भन्नुभयो। अब मलाई उठेर गएर भाइरल हुनु त छैन नि, त्यही भएर जानु नै छ भने म त बसेरै जान्छु भनेर बसेरै हिँडेको।
राम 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 राम, के भएको यो देशमा? अनि तिमीहरूले युट्युब च्यानल खोले पत्रकार तिमीहरू? ल ठिक छ, तिमीहरू पत्रकार राज्यको चौथो अङ्ग, अनि तपाईँ यो देश चलाउने राजनीतिज्ञ। के तमासा हो यो? कमसे कम देश चलाउने राजनीतिज्ञ अनि राज्यको चौथो अङ्ग मिडिया सबै जिम्मेवार हुनु पर्दैन? तपाईहरू नै यसरी आवेशमा आएपछि देशको हालत के हुन्छ? त्यसैले हेर्नुहोस्, तपाईहरू राजनीतिज्ञ पनि अनि मिडियाकर्मीहरू पनि सबै संयमित भएर अगाडि बढ्नुपर्छ, अनि मात्र समृद्ध नेपाल बन्न सक्छ।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी